जेठ 10 गतेदेखि रिलिजमा आउन लागेको नेपाली मुभी पुजार सार्कीको टिमले नयाँ प्रमोसनल तरिका अपनाएको छ र प्रमोसनल कन्टेन्टको सेड्युल लिस्ट रिलिज गरिसकेको छ। भने पुजार सार्की मुभीलाई दिनेश राउतले निर्देशन गरेका छन् भने मुभीमा हामीले अहिलेका चक्लेटी हिरोहरू प्रदीप खड्का, पल शाह, आर्यन सिग्देल, अञ्जना पराइली, परीक्षा लिम्बू आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि यो मुभी यही जेठ 10 गते बुद्ध जयन्तीबाट रिलिजमा आउँदैछ। भने जेठ 10 गते यो सँगै अरू दुई मुभी पनि रिलिजमा आउने पक्का पक्की रहेको थियो, तर पनि एउटा मुभीले भने आजबाट चाहिँ हात झिकिसकेको छ र मुभी पोस्टपोन भएको छ। पोस्टपोन हुने मुभीमा पूजा शर्माको दानवी मुभी रहेको छ। पूजा शर्मा यो मुभीमा पहिलोचोटि एक्सन अन्दाजमा देखिँदै थिइन् भनेदेखि अब भने पूजा शर्माले एकै दिन तीनवटा मुभी रिलिज गर्न नराम्रो भएकोले गर्दाखेरि मुभी पछि सारेको र पोस्टपोन भएको बताएकी छन्। अब यो मुभी असार 7 गते आउने जस्तो रुमर चलेको छ, तर पनि एनाउन्समेन्ट भइसकेको छैन। भने पूजा सार्कीसँगै रिलिजमा आउने भनेको अनमोल केसीको मुभी रहेको छ। यो अनमोल केसीको फर्की फर्की मुभीको ट्रेलर रिलिज भएको छ, साथै मुभीको एकदमै हाइप चुलिएको छ र मुभी केही नयाँ कन्टेन्टको साथ आउँदैछ र मुभी टाइम लुपमा आधारित रहने बुझिएको छ ट्रेलर अनुसार। यसैले पनि मुभीको हाइप एकदमै बबाल चलिरहेको छ भनेदेखि पूजा सार्कीको पनि कम्ती भने हाइप छैन। यो मुभीमा पनि धुरन्धार तीनवटा चक्लेटी हिरोहरूलाई नयाँ अन्दाजमा उतारेको छन् दिनेश राउतले। त्यसैले पनि यो पालि यो दुई मुभीहरूको बुद्ध जयन्तीमा एकदमै राम्रो भिडन्ता देखिने देखिरहेको छ बक्स अफिसमा। भने पूजा सार्की मुभीको एउटा टिजर र एउटा सङ्ग्स रिलिज भइसकेको छ र कौडा सङ्ग्सले झन् एकदमै राम्रो हाइप बनाइरहेको बेलामा अब मुभीको टिमले यसको अरू दुई सङ्ग्स र ट्रेलर रिलिज डेटको सेड्युल रिलिज गरिसकेको छ। यो मुभी अब तपाईँहरूले पहिला गीत रिलिज भइसकेको छ भनेदेखि यसको सेकेन्ड गीत भने अब हामीले मङ्गलबार वैशाख 18 गते ओएसआर डिजिटल युट्युब च्यानल मार्फत हेर्न सक्ने हुने भएको छौँ भनेदेखि मुभीको ट्रेलर यही वैशाख 25 गते मङ्गलबारबाट रिलिजमा आउँदैछ ओएसआर डिजिटल युट्युब च्यानल मार्फत भनेदेखि तेस्रो गीत चाहिँ जेठ 1 गते मङ्गलबार ओएसआर डिजिटल युट्युब च्यानल मार्फत आउँदैछ भनेदेखि मुभीको ठिक 2 दिन अगाडि रिलिज हुनुभन्दा अगाडि जेठ 8 गते मङ्गलबार प्रिमियर हुने भएको छ मुभीको। र मुभीको प्रिमियरको 2 दिन बाद मुभी जेठ 10 गते नेपाल लगायत विदेशमा पनि के कुनै देशहरूमा रिलिज हुँदैछ। भने पूजा सार्की मुभीको अहिलेसम्म रिलिज भएको कन्टेन्ट मध्ये गीत र टिजर दुवैले एकदमै राम्रो हाइप बनाइरहेको बेलामा मुभीको कन्टेन्ट भने 2038-40 सालतिरको जातीय विभेद कथालाई उठाउने देखिएको छ टिजर मार्फत। भने टिजरमा देखिएका तीनवटै चक्लेटी हिरोहरूको नयाँ लुक्सले एकदमै चकित पारेको छ सबै अडियन्सलाई। यसैले पनि मुभीको एकदमै हाइप बन्दैछ भनेदेखि अर्को मुभी फर्की फर्कीको पनि टाइम लुपको कारणले गर्दा एकदमै राम्रो हाइप बनिरहेको छ। यसैले पनि मुभी जेठ 10 गते राम्रो भिडन्ता हुने देखिरहेको छ। र नेपालका ठुला ठुला स्टार कास्ट भएका यी दुवै मुभीहरू भिड्दाखेरि भने बक्स अफिसमा यो कतै न कतै असर पर्ने देखिरहेको छ। भने तपाईँहरूलाई कस्तो लाग्छ, यी दुवै मुभीहरू एकैसाथ रिलिज हुँदाखेरि राम्रो हो या नराम्रो हो, कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो दुवै मुभी मध्ये कुन मुभी हेर्नुहुन्छ तपाईँहरू पहिला गएर कमेन्ट गर्न नबिर्सिनु होला। भने आजलाई भने यति नै। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीको अपडेट र जानकारी जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.